प्रदेश र प्रतिनिधि सभा निर्वाचन रणनीति तय गर्न राष्ट्रिय जनता पार्टी राजपाको बैठक आज पनि बस्दै। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 7 दिन यता अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर, सरकारी प्रतिनिधिले आज भेट्दै। विश्वका बालबालिकामा मोटोपनको समस्या 10 गुणाले बढेको अध्ययन प्रतिवेदन, 12 करोड भन्दा बढी बालबालिका बढी तौलको समस्याबाट गुज्रिरहेको भनाई। र अर्जेन्टिना विश्वकप फुटबलका लागि छनौट, चिली र अमेरिका बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाली कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनमा आबद्ध राष्ट्रिय जनता पार्टी राजपाको राजनैतिक समितिको बैठक आज पनि बस्दैछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन आबद्ध दलबीच सीट संख्याको बाँडफाँड, पार्टीबाट समानुपातिक तर्फको उम्मेद्वार चयन लगायतका विषयमा केन्द्रित रहेर बैठकमा छलफल भइरहेको नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। निर्वाचनमा सीट संख्याको विषयलाई लिएर गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कंग्रेससँगको असमझदारी हटाउने विषयमा हिजो बैठकमा छलफल भएको सुमनले बताउनुभयो। यसअघि गठबन्धनद्वारा गठित संयुक्त कार्यदलको बैठकमा संघीय समाजवादी फोरम र राजपाले बढी सीट संख्या दावी गरेपछि नेतृत्वकर्ता दल नेपाली कंग्रेस हच्किएको थियो। राजधानीको बबरमहल स्थित पार्टी कार्यालयमा बस्ने बैठकले गठबन्धनमा आबद्ध दलबीच सहमति कायम गरेर अघि बढ्ने विषयमा ठोस धारणा तय गर्ने राजपा नेताहरूले बताएका छन्।
जुम्लाको चन्दननाथ माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज त्यसतर्फ जाँदै हुनुहुन्छ। नेपाली सेनाको हेलिकप्टरबाट बिहान 9:30 बजी उहाँ जुम्ला जान लाग्नु भएको हो। जुम्लामा चन्दननाथ भैरवनाथ बाबाको दर्शनपछि बिहान 11 बजी राष्ट्रपति भण्डारीले चन्दननाथ माध्यमिक विद्यालयको विज्ञान प्रयोगशालाको समुद्घाटन गर्ने कार्यक्रम रहेको प्रधानाध्यापक टङ्कबहादुर महतले जानकारी दिनुभयो। त्यसपछि राष्ट्रपति भण्डारीले हिमाली क्षेत्रमा स्थापित उच्च पर्वतीय कृषि अनुसन्धान प्रतिष्ठान र त्यस अन्तर्गत गुठीचौर भेडा बाख्रा अनुसन्धान, बागवानी विकास अनुसन्धान र कृषि अनुसन्धान केन्द्र विजयनगर जुम्लाले हालसम्म गरेका गतिविधिको प्रदर्शनी अवलोकन गर्ने प्रतिष्ठानका निर्देशक नेत्रहरि घिमिरेले जानकारी दिनुभयो।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीलाई आज सरकारी प्रतिनिधिले भेट्दैछन्। स्वास्थ्य सचिव किरण रेग्मी र शिक्षा सचिव शान्त बहादुर श्रेष्ठ सहितको टोलीले महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरमा अनसनरत डाक्टर केसीलाई भेटी उहाँको मागबारे जानकारी लिन लाग्नु भएको हो। चिकित्सा शिक्षा विधेयक माफियाको हित अनुकूल भएको भन्दै केसी 7 दिन यता अनसनमा हुनुहुन्छ। डाक्टर केसीको स्वास्थ्य अवस्था बुझ्न र उहाँले उठाएका माग बुझ्न सरकारी टोली आउने जानकारी पाएको डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। यसैबीच गत बिहिबारबाट अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। 13औं पटक अनसनमा बसेका केसीको छातीको दुखाइका कारण मुटुको चाल बिग्रन सक्ने स्वास्थ्य निगरानीमा संलग्न डाक्टर दिव्यसिंह शाहले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय बालिका दिवसका अवसरमा आज बुधबार नेपालमा 300 किशोरी एकै दिन नयाँ भूमिकामा देखिने भएका छन्। यसअघि कहिल्यै रेडियोमा काम नगरेका 300 किशोरी एकै दिन रेडियोकर्मीको हैसियतमा जिम्मेवारी वहन गर्दैछन्। बालबालिका तथा किशोरीहरूको समानताका लागि क्रियाशील अन्तर्राष्ट्रिय गैरसरकारी संस्था प्लान इन्टरनेसनल नेपाल र आइकोरबको सहकार्यमा म बालिका भएकीले भन्ने अभियान अन्तर्गत नेपालका 300 सामुदायिक रेडियोहरूमा बहसमूलक कार्यक्रममा बालिकाहरू सहभागी हुँदैछन्। किशोरीलाई उनीहरूको नियमित संलग्नताभन्दा फरक भूमिकामा निश्चित समयसम्म जिम्मेवारी वहन गराउने अभियानको स्वरूपमा यो कार्यक्रम गर्न लागि छ। प्लान इन्टरनेसनल नेपालका राष्ट्रिय निर्देशक स्पेन कोपेन्सले कार्यक्रम मार्फत किशोरीहरूले नीति निर्मातालाई सकारात्मक कार्य गर्न र उनीहरूको हैसियतलाई नीति र अभ्यासमा परिवर्तनका लागि प्रयोग गर्न तथा किशोरीको न्याय र समानताका प्रवर्धनका लागि प्रेरित गर्ने उल्लेख गर्नुभयो।
नेपाल निर्माण व्यवसायी महासंघले अध्यक्ष शरद कुमार गौचनको हत्यारा पत्ता लगाउन सरकारलाई दबाव स्वरूप काठमाडौँको माइतीघरमा धरना दिँदैछ। अहिले केही बेरमा माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा धरना दिने महासंघका महासचिव रामशरण देउजाले जानकारी दिनुभयो। महासंघका अध्यक्ष गौचनको हत्या भएको 2 दिन भइसक्दा पनि प्रहरीले अपराधीबारे कुनै सुइँको पाउन सकेको छैन। अस्ति सोमबार घरबाट गाडी चढेर निस्केका गौचनको अज्ञात समूहले गोली हानी हत्या गरेको थियो। हत्यामा भारतमा बसेर व्यवसायीसँग चन्दा असुली गरिरहेको मनोज पुन समूहको संलग्नताको आशंका गरिए पनि यसको कुनै भरपर्दो आधार फेला परि नसकेको प्रहरीले जनाएको छ।
नेकपा माओवादी केन्द्र र नेकपा संयुक्त बीच आज पार्टी एकीकरण हुने भएको छ। बृहत वाम गठबन्धन निर्माणमा सहयोग पुर्याउन दुई दलबीच पार्टी एकीकरण हुन लागेको नेकपा संयुक्तका सचिवालय सदस्य तथा केन्द्रीय कार्यालय प्रमुख मोहम्मद अब्बासले जानकारी दिनुभयो। राजधानीको बुद्धनगरस्थित एक पार्टी प्यालेसमा दुई पार्टीबीच एकता घोषणा सभा हुने उहाँको भनाइ छ। एकतापछि माओवादी केन्द्रको चुनाव चिन्ह तथा एजेन्डा अनुसार सो पार्टी अगाडि बढ्ने अब्बासले बताउनुभयो। बाँकी विषय थप छलफलपछि टुङ्ग्याउने गरी तत्कालका लागि एकता गर्ने सहमति अनुरूप दुई पार्टीबीच एकीकरण हुन लागेको हो। व्यवस्थापिका संसदमा नेकपा संयुक्तका 3 सांसद छन्।
नेपालको सीमा जोडिएका भारतीय बजारबाट लागु औषध भित्र्याएर पूर्वका विभिन्न स्थानमा बिक्री गर्न सक्रिय 7 जनालाई प्रहरीले मोरङ र सुनसरीबाट पक्राउ गरेको छ। को 4 प 9465 र ग 2 प 9279 नम्बरको मोटरसाइकलमा राखेर विभिन्न नामका लागु औषध ल्याइरहेका सुनसरी बराहाका कमल राई, सुमन राई, समन राई र भारतको बेलाहाका कुशेश्वर कुमार यादवलाई प्रहरीले पक्राउ गरेको हो। त्यस्तै मोरङको बुढीगङ्गा गाउँपालिकामा रूपक राई, झापाको मेचीनगरमा गोपाल प्रसाद राजवंशी र सन्तोष राई लागु औषधसहित पक्राउ परेका छन्। पक्राउ परेकाहरूको साथबाट डाइजेल ल्याप, एम्प्युल, एभिल, नर्भिक, नाइट्रोसन लगायतका लागु औषध बरामद गरिएको प्रहरीले जनाएको छ।
मोरङको रङ्गेली नगरपालिका स्थित बक्राहा खोला क्षेत्रबाट अवैध रूपमा सखुवा काठको गोलिया सङ्कलन गरी बिक्रीका लागि लैजाँदै गरेको अवस्थामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मे 1 त 5386 र को 2 त 4866 नम्बरको ट्र्याक्टरमा राखेर लैजाँदै गरेको अवस्थामा 10 लाख रुपियाँभन्दा बढीको सखुवा काठ प्रहरीले गैराती बरामद गरेको हो। ट्र्याक्टर चालकहरू मोरङको सुनवर्सी नगरपालिका 5 का पङ्कज कुमार मण्डल र अमित कुमार दासलाई प्रहरीले पक्राउ गरेको छ। काठ ओसार्न प्रयोग गरेका दुईवटा ट्र्याक्टर पनि प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनको स्वायत्त राज्य क्याटलोनिया स्वतन्त्रताको घोषणा तत्कालका लागि टरेको छ। क्याटलन राष्ट्रपति कार्लस पुजिमोन्टले क्याटलनलाई स्वतन्त्र बनाउन हरसम्भव प्रयास गर्ने बताउनु भएको छ। यसका लागि स्पेनसँग वार्ता गर्ने उहाँले उल्लेख गर्नुभयो। क्याटलन संसदमा पुजिमोन्टले स्वतन्त्रताको पक्ष प्राप्त जनमतको सम्मान गर्ने यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले स्पेनिस सरकारले आक्रामक रवैया अपनाएको तथा शक्तिको केन्द्रीकरण गरेको आरोप लगाउनु भएको छ। क्याटलोनिया स्पेनको सम्पन्न सहर मध्येको एक हो। 43% जनताले मतदान गरेको जनमत संग्रहमा 90%ले स्वतन्त्रताको पक्षमा मतदान गरेका थिए।
विश्वका बालबालिकामा मोटोपनको समस्या विगत 4 दशकमा 10 गुणाले बढेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। विश्वमा 12 करोड 40 लाख बालबालिका आफ्नो उमेरका लागि बढी तौलका रहेको प्रतिवेदनमा उल्लेख छ। बेलायती अध्ययन केन्द्रले गरेको खोजमा 200 देशका मोटा बालबालिकाको संख्याबारे अध्ययन गरिएको थियो। बेलायतमा 10मा 1 बालबालिका मोटोपनको शिकार हुने गरेको बताइएको छ। बढी तौलका बालबालिका युवावस्थामा सोही क्रममा रहने भएकाले उनीहरू गम्भीर स्वास्थ्य सङ्कटबाट गुज्रने विज्ञहरूले जनाएका छन्। उच्च आर्थिक वृद्धि रहेका युरोपेली देश, चीन, पूर्वी एसियाका बालबालिकामा मोटोपनको समस्या अत्याधिक गतिमा बढिरहेको अनुसन्धानका क्रममा औँल्याइएको छ।
अब खेल प्रसङ्ग। स्ट्राइकर लियोनल मेसीको ह्याट्रिक मद्दतमा इक्वेटरलाई 3-1 गोल अन्तरले हराउँदै अर्जेन्टिना रसिया विश्वकपका लागि छनौट भएको छ। खेलको पहिलो मिनटमै 1-0ले पछि परेको अवस्था उल्टाउँदै अर्जेन्टिना खेलमा फर्किएको थियो। 12 मिनटमा पहिलो गोल गरेका मेसीले 20 र 62 मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। पछिल्लो जितसँगै अर्जेन्टिना 28 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहँदै विश्वकपका लागि छनौट भएको हो। कोलम्बियाले पेरुसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेपछि अर्जेन्टिनाको यात्रा थप सहज बनेको हो। बराबरीसँगै कोलम्बियाले पनि विश्वकपमा स्थान बनाएको छ। पेरुले भने प्लेअफ खेल्नुपर्ने भएको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गत अन्य खेलमा ब्राजिलले चिलीलाई 3-0ले तथा भेनेजुएलाले पाराग्वेलाई 1-0ले पराजित गरे। हारसँगै चिली विश्वकपको छनौटबाटै बाहिरिएको छ। बोलिभिया उरुग्वेसँग 4-2ले स्तब्ध भयो। दक्षिण अमेरिकाबाट ब्राजिल शीर्ष स्थानमा रहँदै विश्वकपमा छनौट भएको छ भने उरुग्वे दोस्रो र अर्जेन्टिना तेस्रो स्थानमा रहँदै विश्वकपका लागि छनौट भएका हुन्। उता मध्य तथा उत्तर अमेरिकी छनौट अन्तर्गतको खेलमा विजयी हुँदै कोस्टारिकालाई 2-1 गोल अन्तरले हराउँदै पानामा विश्वकपका लागि छनौट भएको छ। मेक्सिकोलाई 3-2 गोल अन्तरले हराएको होन्डुरसले भने प्लेअफमा स्थान बनाएको छ। संयुक्त राज्य अमेरिका भने ट्रिनिडाड एन्ड टोबागोसँग पराजित हुँदै छनौट चरणबाटै बाहिरिएको छ।
यस्तै फ्रान्स र पोर्चुगल आगामी वर्ष हुने विश्वकप फुटबलका लागि छनौट भएका छन्। युरोपेली छनौट अन्तर्गत गैरातीको खेलमा बेलारुसलाई 2-1 गोल अन्तरले हराउँदै फ्रान्सले समूह एबाट विश्वकपमा स्थान बनाएको हो। फ्रान्सको जितमा ओलिभर जिराउड र एन्टोनी ग्रिजम्यानले गोल गरे। पोर्चुगलले स्विजरल्यान्डलाई 2-0ले हराउँदै समूह बीको विजेताका रूपमा रसियाको टिकट काटेको छ। समान अङ्क भए पनि स्विस टोली गोल अन्तरका आधारमा पछि परेको हो। खेलको 41औं मिनटमा आत्मघाती गोल उपहार पाएको पोर्चुगलले 57औं मिनटमा अर्को गोल गर्दै सहज जित हात पारेको हो। नेदरल्यान्ड्सले स्विडेनलाई 2-0ले पराजित गर्दा एस्टोनिया बोस्निया हर्जगोभिनासँग 2-1 गोल अन्तरले स्तब्ध भयो। पराजयका बावजुद स्विडेनले प्लेअफमा स्थान बनाएको छ भने नेदरल्यान्ड छनौट चरणबाटै बाहिरिएको छ। गैरातीका अन्य खेलमा हङ्गेरीले फोराई आइसल्यान्डलाई 1-0ले हराउँदा लातभियाले अन्डोरालाई 4-0ले स्तब्ध पारे। बेल्जियमले साइप्रस र ग्रिसले जिब्राल्टरलाई समान 4-0ले पराजित गरे। बेल्जियम यसअघि नै विश्वकपका लागि छनौट भइसकेको छ भने ग्रिसले प्लेअफमा स्थान बनाएको छ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।